आज नेपाल स्नेही काखमा चाहिँ हामीले वृक्षारोपण गरिरहेछौँ। त्यो चाहिँ जाइको बोट रोप्यौँ, त्यहाँनिर चाहिँ सानो छ, यहाँनिर चाहिँ सानो यो एभोगाडो रोपिरहेछौँ। अनि एभोगाडो त्यसपछि हामीले त्यहाँनिर आँप रोपिरहेछौँ। अनि यता पनि हामीले एभोगाडो रोपेर अब यता चाहिँ हामीले फुलहरू अब यो हटाएर चाहिँ सिजनल फुलहरू रोप्न लागिरहेछौँ यहाँनिर। यो सबै हटाएर भोलि चाहिँ हाम्रो फाइनल हुन्छ यता। अनि यहाँ चाहिँ हामीले दुईटा बेल रोपेका छौँ, सानो छ, मर्न लागेको छैन, अलिकति छ, पानी पुगेको छैन, अलि अहिले सुक्खा मौसम भएर त्यो भयो। यहाँनिर अनार रोपिरहेछौँ। यहाँ चाहिँ अम्बा रोपिरहेछौँ, अम्बा। यहाँ पनि हामीले यसमा पनि बेल रोपिरहेछौँ। बेल सानो सानो देख्न सक्नुहुन्छ, सानो सानो पलाइरहेछ यहाँनिर, सानो छ, पानी परेपछि राम्रो हुन्छ। र एकदम फेभरेट यो रोजबेरी, यो रोजबेरीलाई नि कस्तो बास्ना आएको छ। यो रोजबेरी पनि हामीले झङ्गाउने, झाङ फैलाउने गरिरहेछौँ। अब यो दुईवटा त तपाईँहरूलाई थाहा छँदैछ होला, यसकोबाट नि फुल फुल्छ, यसकोबाट फुल मलाई ठ्याक्कै नाम आएन, यसको फुल फुल्यो भने चाहिँ एकदम लकी चार्म हुन्छ भनिरहेछौँ। अनि त्यो पनि हटाएर हामीले 9वटा धुपी रोप्ने प्रोग्राम गरिरहेछौँ। अहिले चाहिँ हामी नेपाली स्नेही काखमा छौँ। अझै अलिकति चाहिन्छ, अलिकति थोरै चाहिन्छ है।
ल्या होइन।
सबै फुलको छ। अनि यो भगटे जस्तो छ, कागती जस्तो पनि छ, थाहा छैन मलाई कुन बोट हो। ल्यायो पक्कै त एकैछिन।
जोक चाहिँ अति भयो।
यसलाई चाहिँ जरा एकदमै लाई सेफ गर्नुको लागि माटो चाहिँ नमरोस् भनेर यसलाई चिसो पनि भइरहेको छ, बिरुवा मर्दैन पनि। आऊ गणेश आऊ, यहाँ माटो हाल, यहाँ माटो हालिदेऊ।